चारैतिर विकासको लहरको चर्चा गरिन्छ, विकास हुनुपर्छ भन्ने कुरा गरिन्छ र खासमा हाम्रो ठाउँले खोजेको विकास चाहिँ कस्तो हो भन्ने ठान्नुहुन्छ?
धन्यवाद। धेरैले चाहने विकास बाटो, बत्ती र पानी, हामीले सामाजिक विकासको क्षेत्रमा पनि विकास हुनुपर्छ भनेर गाउँपालिकामा त्यो खालका कार्यविधि बनाएर अगाडि बढिराखेका छौँ। साहित्यसँग सम्बन्धित रहँदा हामीले झरना साहित्यिक परिवारसँग नै साहित्य, कला साहित्यका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। त्यसै अनुरूप आज यो कार्यक्रम भइराखेको छ। हामीसँग विभिन्न जाति, धर्म, सम्प्रदाय रहेको बकैया गाउँपालिका हो। यहाँ तामाङ समुदायहरू अत्याधिक हुनुहुन्छ। यहाँ लोछार पर्वदेखि त्यो पर्वलाई सार्वजनिक बिदा दिनेदेखि लिएर माझी समुदायले मनाउने लदी पर्व र तामाङ समुदायले मनाउने लोछार, त्यसपछि अन्य जातिले मनाउने दसैँ तिहार, हरेक चाडपर्वलाई उत्तिकै महत्त्वपूर्ण दिएर काम गरिराखेका छौँ र सँगै शिक्षा, स्वास्थ्य लगायतका लक्षित वर्गका कार्यक्रमलाई पनि अगाडि बढाएर काम गरिराखेका छौँ।
हजुर, अब विकासको मोडेल कस्तो भइरहेको छ यहाँले जानकारी गराउनु भयो। कला संस्कृतिका कुराहरूमा पनि विकास भइरहेको छ, सामाजिक विकास पनि सँगसँगै गइरहेको छ भन्नुभयो। म अध्यक्षज्यूसँग जान चाहन्छु र थप केही यसमा राख्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद। सर्वप्रथम म झरना साहित्यिक परिवारलाई एकदम आत्माबाट धन्यवाद दिन चाहन्छु। कुरो आइसक्यो, अबको समाज भौतिक विकासले मात्र होइन, सामाजिक विकास भएन भने भौतिक विकासले मात्र हामीलाई पुग्दैन। जबसम्म मान्छेको चेतनाको विकास हुन सक्दैन भने भौतिक विकासको पनि अर्थ छैन। त्यसैले आज झरना साहित्यिक परिवारले बकियालाई चिनाउँदै गर्दा बकियामा जति झरना साहित्यिक परिवारले अहिलेको बालबालिकादेखि लिएर सम्पूर्ण, म त भन्छु विकास, यो आजको यत्रो कार्यक्रम पनि हाम्रो एउटा सामाजिक विकास अन्तर्गतै कार्यक्रम हो। यत्रा युवाहरू चाहिँ हाम्रो चाहिँ एउटा सामाजिक व्यक्तित्व हुन सफल हुनुभएको छ, जुन झरना साहित्यिक कार्यक्रमैबाट झरनामै आबद्ध रहेर धेरै नामहरू मैले भन्न चाहिनँ, आजको यही कार्यक्रममा पनि देखिन्छ। त्यसैले समग्र रूपले विकास यसले शिक्षामा पनि त्यत्तिकै देखाएको छ, बाटो देखाएको छ झरना साहित्यिक परिवारले। त्यसैले मलाई लाग्छ विकास चाहिँ साहित्यबाट पनि विकास हुनसक्छ। जस्तै कला संस्कृति हामीले मान्ने धर्म यी कुरा आइसकेको छ, विभिन्न आफ्नो जात जातको धर्महरू छ, धर्मबाट पनि हुनसक्छ, पर्यटनको विकास हुनसक्छ। मूलत आजको कार्यक्रम पनि हामीले एउटा पर्यटनलाई समेटेर यो पर्यटन पार्कमा यो कार्यक्रम गरे हो। त्यसैले मलाई लाग्छ यो हाम्रो चाहिँ जुन कला संस्कृतिबाट पनि समाजको विकास हुनसक्छ भन्ने मलाई लाग्छ।
हजुर, अध्यक्षज्यू उपाध्यक्षज्यू दुवैबाट समान किसिमको धारणा हामीले प्राप्त गऱ्यौँ। अर्पण सरसँग जान चाहन्छु। हामीले विकास निर्माणका नाममा अहिले बाटोघाटोमा धेरै ठाउँमा डोजरहरू चलेका देख्छौँ, विभिन्न भवनहरू बनिरहेका, सरकारी भवन अथवा व्यक्तिगत अथवा सामुदायिक भवनहरू बनेका पनि देख्छौँ। तर यहाँको विचारमा यो भौतिक विकास र सामाजिक विकास।
धन्यवाद प्रश्नको निमित्त। आदरणीय गाउँपालिका प्रमुख, उपप्रमुखज्यू, यसै गरी झरना साहित्यिक परिवार उपस्थित सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। समाजशास्त्रीहरूले मानव अधिकारको जहाँ ग्यारेन्टी छ, जहाँ सुशासन छ, जहाँनिर सामाजिक न्याय स्थापित छ, त्यो अवस्थालाई विकास भएको भन्ने मान्छन्। मार्क्सवादीहरूले जहाँ समानताको अवसर सिर्जना भएको छ त्यही अवस्थामा विकास हुन सक्छ भन्ने मान्छन्। त्यसै गरी समग्रतामा हेर्ने हो भने जहाँनिर सकारात्मक र प्रगतिशील परिवर्तनहरू भइरहेको हुन्छ त्यसैलाई विकास हो भन्ने मान्ने गरेको पाइन्छ। हामीलाई पक्कै पनि यहाँनिर जुन आज कार्यक्रम आयोजना भइरहेको छ, स्थानीय सरकारले गर्नुपर्ने विकासको अपेक्षासँग सम्बन्धित भएर आजको कार्यक्रम आयोजना गरिएको हो। यसको निमित्त के हेर्न सक्छौँ हामीले भने नेपालको संविधान 2072 को धारा 296 उपधारा 1 मा स्थानीय सरकार सञ्चालन ऐन गठन गरिएको छ, निर्माण गरिएको छ। त्यो बमोजिम त्यसले स्थानीय सरकारलाई शक्ति सम्पन्न बनाएको छ। लोकतन्त्र प्राप्त भइसकेपछि गाउँ गाउँमा बस्ने प्रत्येक व्यक्तिले धेरै अपेक्षाहरू लिएका छन्, थिए र लिइरहेका छौँ पनि। त्यो क्रममा के भनियो भने चुनावभन्दा अगाडि गाउँ गाउँमा अब सिंहदरबार पुर्याइन्छ भनियो, तर अहिले जनताहरूले गाउँ गाउँमा सिंह मात्रै आयो, दरबार चाहिँ आएन भन्ने महसुस गरिरहेको हामीले देख्छौँ। यो बेलामा जनताहरूले विकासको निमित्त के के अपेक्षा गरेका थिए त्यो पुरा भयो कि भएन भन्ने कुरा पनि यहाँ उठ्नुपर्छ जस्तो मलाई लाग्छ। यसको निमित्त विकास कस्तो हुने भन्ने कुरा सबै ठाउँमा एउटा हुन सक्दैन। त्यहाँको भौगोलिक अवस्था, त्यहाँको भाषिक, सांस्कृतिक, सामाजिक, आर्थिक अवस्था, त्यहाँका मानिसहरूको अपेक्षाहरू, त्यो सबै कुराले विकासलाई प्रभाव पारिरहेको हुन्छ। म आफै पनि यसै क्षेत्रको, यही बकैया गाउँपालिका वडा नम्बर 4 को बासिन्दा भएको कारणले यहाँका विकासहरू के के छन् भनेर मैले अपेक्षा गरेको जस्तै यहाँ उपस्थित भएका सबै मानिसहरूको, सबै व्यक्तिहरूको अपेक्षा पनि त्यस्तै हुन सक्छ। अघि नै प्रमुखज्यूले भनिसक्नुभयो, भौतिक विकास मात्रै विकास होइन, ठुला घरहरू बन्नु, राम्रा बाटाहरू बन्नु त्यो मात्रै विकास हुँदै होइन। केही समय अगाडिसम्म यहाँनिर अहिले हामीले देख्छौँ पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले यो ठाउँको विकास गरियो भनेर उहाँले भनिरहँदा यहाँनिर केही वर्ष अगाडिसम्म गाईबस्तु चर्ने, चराचुरुङ्गीहरू दौडिने र बर्खाको बेलामा भेलबाडी आउने ठाउँ यो थियो। आज यो स्वरूपमा परिवर्तन भएको छ। त्यसै गरी हामीले अन्य ठाउँमा हेर्ने हो भने जस्तै झरना साहित्य परिवारको प्रत्येक अङ्क हेरौँ अथवा प्रत्येक कार्यक्रम हेरौँ, त्यहाँ मुख्य प्रायोजकको रूपमा यो छत्युन गाविस अथवा बकैया गाउँपालिकाको नाम जोडिएको छ। त्यसै गरी कला, साहित्य, संस्कृतिको विकासको निमित्त पनि यहाँ प्रयासहरू भएको छ। मलाई लाग्छ हामीले अपेक्षा गर्छौँ, तर स्थानीय सरकार गठन भएको 2 वर्ष पुग्दा नपुग्दै हाम्रा सम्पूर्ण अपेक्षाहरू पुरा हुनुपर्छ भनेर गऱ्यौँ भने त्यो पनि एक प्रकारको मूर्खता मात्रै हुनेछ। प्रयासहरू भइरहेका छन्। के देखिएको छ भने हामीले अपेक्षा गरिरहँदाखेरि मैले प्रमुख र उपप्रमुखज्यूसँगै एउटा अपेक्षा पनि गर्दै र समर्थन पनि गराउँदै के प्रस्तुत गर्न चाहेँ भने गाउँपालिकाले जमिनमा डोजर मात्रै दौडाइरहने हो भने त्यहाँ बनेको बाटोमा हिँडिदिने मान्छे चाहिँ को हुन्छ? किनकि युवाहरू सबै बाहिर छन्, वृद्ध वृद्धा र बालबालिका जसले विशेष गरी आफ्नो क्यारियर बनाउने र दिन बिताउने अवस्थामा बसेका हुन्छन्, त्यसको निमित्त लक्षित गरेर हाम्रो ठाउँमा, हाम्रो गाउँमा विकासका कार्यक्रम आउन सक्यो, अर्थात् लक्ष्यमुखी कार्यक्रम आउन सक्यो भने त्यो चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
विकासको इतिहास कस्तो छ र कसरी चाहिँ विकास हुँदै आएको छ प्राज्ञिक इतिहासको भन्ने अलिकति जोड्न चाहन्छु। नेपालमा विश्वविद्यालय स्थापना भएको पनि धेरै भएको छैन। 2016 सालमा यसले सङ्गठित हुने मौका पाएको थियो। यसै गरी 2014मा प्रज्ञा प्रतिष्ठानको स्थापना भएको थियो। त्यसै गरी 2062-63को आन्दोलनपछि तीनवटा विभिन्न किसिमका प्रज्ञा प्रतिष्ठानहरूको निर्माण भयो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, ललित कला प्रतिष्ठान गरी तीनवटा प्रतिष्ठानको चाहिँ स्थापना भयो। र पछिल्लो समयमा आएर जुन सङ्घीयता कार्यान्वयनको अवस्थामा आइसके पछाडि नेपालमा 6वटा स्थानीय तह, विशेष गरी महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाहरूमा यो प्रज्ञा प्रतिष्ठानको अभ्यासको पनि काम सुरु भएको देखिन्छ। सिन्धुली, रूपन्देही र मोरङ, झापामा दुई ठाउँमा पनि देखियो, यी देखिन्छ। र गाउँपालिका हेर्ने हो भने अहिलेसम्म कुनै पनि गाउँपालिकाले यसरी प्रज्ञा प्रतिष्ठान अथवा यस्तो खालको चाहिँ अभ्यास गरेको देखिँदैन। गाउँपालिका अध्यक्षज्यू समक्ष जान चाहन्छु, के बकैया गाउँपालिका नै यस्तो प्रज्ञा प्रतिष्ठान अथवा प्राज्ञिक कार्यको लागि एउटा सङ्गठित संस्था स्थापना गर्नेमा पहिलो हुन चाहनुहुन्छ कि चाहनुहुन्न?
धन्यवाद। पहिलो हुने इच्छा त सायद कसलाई नहोला र, होइन, यो स्वाभाविक कुरा हो। तर पनि मलाई लाग्छ म आफू अन्यलमा परे हो या कुनै एउटा गाउँपालिकाले प्रज्ञा प्रतिष्ठानको लागि छलफल चलाएको त जस्तो मलाई लागेको छ। पूर्वतिरको मैले ठ्याक्कै नाम बिर्सेँ, एउटा गाउँपालिकाले चलाएको छ स्थानीय रूपमा। त्यसैले मलाई लाग्छ अहिले हामी भर्खरै निर्वाचित भएर आइरहँदा हाम्रो ध्यान तपाईँहरूले ध्यान आकर्षण गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। किनभने हाम्रो ध्यान अलिक फरक फरक थियो। भर्खर निर्वाचित भएर आउँदा हाम्रो ध्यान कहाँ थियो भने जहाँ स्वास्थ्य चौकी छैन त्यहाँ थियो, जहाँ वडा कार्यालय भाडामा लिएर खद्दरमा चलाउनु परेको थियो हाम्रो ध्यान त्यहाँ थियो, जहाँ कर्मचारी हाम्रो ध्यान त्यहाँ थियो। अनि त्यो ध्यानलाई निरन्तरता बिस्तारै अब पुरा हुँदै आएको छ। अब तपाईँहरूले ल्याएको सोच वास्तवमा यो गर्नुपर्ने सोच हो, किन तपाईँले राम्रो सोच ल्याउनु भएको छ, त्यसको लागि एकदम सम्मान गर्दै आगामी दिनमा प्रज्ञा प्रतिष्ठान बनाउने कुरामा हामी लाग्छौँ।
हजुर, यहाँको प्रतिबद्धताको लागि हामी आभार व्यक्त गर्दछौँ। म अलिकति जोड्न चाहन्छु, नेपालको संविधानमा के व्यवस्था छ यो कला साहित्य अथवा संस्कृति सम्बन्धी म अलिकति जोड्न चाहन्छु। नेपालको संविधानको धारा 57 उपधारा 4 मा स्थानीय तहको अधिकारलाई अधिकारको अनुसूची 8 मा उल्लेख गरिए अनुसार भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकासलाई स्थानीय तहको अधिकारका रूपमा राखिएको पाइन्छ। गाउँपालिका उपाध्यक्षज्यूलाई म सोध्न चाहन्छु, बकैया गाउँपालिकाले के कस्ता योजनाहरू यसमा अघि सारिरहेको छ? यो कला संस्कृतिको जगेर्ना गर्ने क्रममा कस्ता योजनाहरू अघि सारिरहेको छ?
विशेष त हामी 2.5 वर्षमा लागिराखेका छौँ। अहिले जति सजिलोसँग स्थानीय सरकारसँग रिजल्ट खोजिन्छ, बाहिर धेरै अघि अर्पण सरले पनि राखिसक्नु भएको छ, कहिले सिंह आयो, दरबार आउनै बाँकी छ भन्ने खालका कुराहरू थिए। हामी नयाँ प्र्याक्टिसमा छौँ। हरेक कामलाई अगाडि बढाउँदाखेरि कानुन निर्माण गरेर अगाडि बढ्नुपर्ने अवस्था थियो। हामीले हरेक क्षेत्रलाई अगाडि बढाउने उद्देश्य हो हाम्रो, कुनै पनि क्षेत्रलाई पछाडि राखौँ भन्ने होइन, तर त्यसका आधारभूत आवश्यकता के हो, हामी कहाँनिर पहिला जाने अनि त्यसको समग्र विकासमा अगाडि बढ्ने भन्ने कुरामा अहिले मैले नढाँटी भन्नुपर्छ। कला साहित्यको क्षेत्रमा वास्तवमा यही हो बकैया गाउँपालिका यहाँ लाग्छौँ भन्ने खालका कानुन निर्माण गर्न सकेका छैनौँ। अघि सुरुमै भनेको छु मैले, साहित्यको क्षेत्रमा झरनासँग जति अगाडि बढेका छौँ त्योभन्दा बढी गाउँपालिकाले गर्न सकेका छैनौँ र खड्किएको विषय पनि हो। हामीले कला साहित्य र भाषा संस्कृतिको जगेर्ना स्थानीय सरकार स्थानीय तहले गर्नुपर्छ भन्ने कुरा कानुनमा पनि आइराखेको छ, तर सकिराखेका छैनौँ। यसतर्फ अब ध्यान तानिँदैछ। अर्कोतर्फ हामीले बकैया गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउँछौँ भनेर पहिलो हुने उद्देश्य थियो। हामीले पौष 2074 साल पौष 17 गते नै प्रतिबद्धता जनाएका थियौँ, तर सकेनौँ। हामीसँग ठुलो भूगोल, हामीसँग भएका जनशक्तिका अभावले अहिले मनरी गाउँपालिका पहिलो र दोस्रो हुने चरणमा हामी छौँ। लगभग जेठको मसान्तभित्रमा हामीले बकैया गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गरेर अगाडि बढ्दैछौँ र विद्यालयसँग समन्वय गरेर हरेक विद्यालयमा हामीले बाल समूहहरू बनाएर त्यसमा काम गरिराखेका छौँ र साहित्य भाषाको क्षेत्रमा हामी अब छिटै नै यो सम्बन्धी एउटा निश्चित कार्यविधि, हामीलाई जे काम गर्न अगाडि बढ्नुपर्छ त्यो कानुन निर्माण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कार्यविधि बनाएर हामी अगाडि बढ्ने उद्देश्यमा छौँ र अगाडि बढ्छौँ।
बकैया अर्थात् छतिउनलाई चिनाउने क्रममा झरनाले ठुलो भूमिका खेलेको भन्ने गरिन्छ र अर्पण सरसँग जान चाहन्छु। झरनाको स्थापना 2050मा भइसकेपछि यहाँको विचारमा झरनामा लाग्ने व्यक्तिहरू अर्थात् झरना साहित्यिक परिवार मार्फतबाट बकैयाले चाहिँ के पायो जस्तो लाग्छ हजुरलाई?
धन्यवाद। मलाई याद छ 2050 सालतिर यो छतिउनमा दुईवटा अलिकति यो भाषा संस्कृतिसँग सम्बन्धित विकासका प्रयासहरू भएका थिए। पहिलो भनेको यो छतिउनमा एउटा मार्गदर्शन पुस्तकालयको स्थापना भएको थियो, जुन छतिउन चर जुरेलीमा थियो। यो झरना साहित्य परिवारले आफ्नो कार्यक्रम बिस्तारै सुरु गर्दै थियो। रमेश मन अधिकारी सर यहाँ आइसकेपछि स्कुलमा टिचरको रूपमा आइसक्नु भएपछि यहाँका अन्य शिक्षकहरू समेतको सहभागितामा सक्रियतामा सबैलाई समेटेर अगाडि बढ्ने प्रयास गरिएको थियो। त्यो बेलामा छतिउनको सन्दर्भमा आक्कल झुक्कल केही पत्र पत्रिकाहरू पढ्ने र धार्मिक ग्रन्थहरू त्यो अवसरगत रूपमा पढ्ने बाहेक त्यस्तो किसिमको प्रयासहरू देखिने रूपमा भएको देखिँदैन थियो। बिदाको दिन कथा लेख्ने, कविता लेख्ने मात्रै नभएर आफ्ना अनुभवहरू सेयरिङ गर्ने प्रक्रियामा अगाडि बढिरहेका हुन्थे र अहिले पछिल्लो समयमा त्यो गतिविधि अगाडि बढ्दै जाने क्रममा के देखिएको छ भने आज पक्कै पनि हेटौँडामा रहेका साहित्यिक संस्थाहरू केही छन्, त्यो संस्था बाहेक हेटौँडाभन्दा बाहिर रहेर यसरी भाषा, कला, साहित्य, संस्कृतिको सम्वर्धनको निमित्त क्रियाशील संस्था झरना नै भएको छ। हामीले कहीँ कतै पुगेर परिचय गर्दाखेरि मेरो घर छतिउन हो, म बकैयामा बस्छु, मेरो घर बकैया हो भनेर भनिरहँदाखेरि त्यहाँका मानिसहरूले ए त्यो झरना साहित्य परिवार भएको गाउँ होइन भनेर त्यो प्रसङ्गमा हामीलाई जोड्ने गर्दाखेरि एउटा गर्वको विषय भएको छ भन्ने पक्कै पनि लाग्छ। र यहाँ के लाग्छ मलाई भने झरना साहित्य परिवारले प्रयास गर्यो, त्यसको निमित्त यहाँका गाउँपालिका लगायत अन्य विभिन्न व्यक्ति तथा सङ्घ संस्थाले सकेको सहयोग पनि गरिरहनु भएको छ। त्यसलाई अझै राम्रो बनाउनको निमित्त यतिखेर यो बहस गरिरहँदा मलाई के लागिरहेको छ भने अब लेख्ने, पढ्ने, सुनाउने र वार्षिक रूपमा एउटा कार्यक्रम गर्ने प्रक्रियामा मात्रै नगइकन गाउँपालिकाले नै समन्वय गरेर अघि नै पनि भन्यो कानुनी रूपमा नै व्यवस्था छ। मलाई लाग्छ पक्कै पनि गाउँपालिकाले त्यो किसिमको व्यवस्थापन गर्ला, योजना होला। प्रत्येक गाउँमा गाउँ स्तरीय एउटा प्रज्ञा परिषद गठन गर्न सक्ने त्यो किसिमको व्यवस्था छ। गाउँपालिका क्षेत्रभित्र भएका विभिन्न बौद्धिक व्यक्तित्व जोसँग क्षमता छ, सिप छ, सोच छ, उहाँहरूलाई समेटेर गाउँपालिकाले एउटा प्रज्ञा प्रतिष्ठान जुन गाउँ स्तरको हुन्छ त्यसलाई स्थापना गर्दै अगाडि जान सक्दाखेरि पक्कै पनि भोको पेटले डाँडा डाँडामा कुदेका डोजरहरू हेरेर बस्नुपर्ने मान्छेहरू आफ्नो जीवनलाई समृद्ध बनाउन के गर्न सक्छन् भन्ने उपायहरू खोज्नतिर त्यो प्रतिष्ठानले उपायहरू सुझाइदिन सक्छ। यहाँ भइरहेका जस्तै यहाँनिर अस्ति माझी गोल्ड कप भयो, त्यो गोल्ड कप भइरहँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न ठाउँमा बस्ने मान्छेहरूले विभिन्न माध्यमबाट यो बकैयालाई चिन्ने मौका पाए। त्यसले माझी जातिलाई मात्रै फाइदा पुगेको छैन अथवा त्यो किसिमको मात्रै प्रचार प्रसार होइन, यो ठाउँको नै विकास भएको छ। त्यस्ता किसिमका कुराहरूमा संयोजन गरिदिन सक्ने हुनुपर्छ। र मलाई लाग्छ अब झरना साहित्य परिवारले पनि कार्यक्रम बनाइरहँदाखेरि यति धेरै सहयोगी मनकारी गाउँपालिकामा भएका जनप्रतिनिधि कर्मचारीहरू भइरहेको अवस्थामा अब प्रत्येक टोल टोलमा कम्तीमा एउटा पुस्तकालय स्थापना गर्यौँ। प्रत्येक व्यक्तिहरू जसले अक्षर चिन्न सक्छन् उनीहरूले बसेर पढ्न पाउने सुनाउन सक्ने कुराहरूलाई एउटा ग्यारेन्टी गर्नतिर लागौँ। त्यसै गरी गएर गाउँपालिकाले पनि आफूले योजना बनाइरहँदाखेरि त्यो प्रत्येक योजनाहरूमा त्यहाँका मानिसहरूमा अनुशासन, सभ्यता, संस्कार लगायत बौद्धिकता विकास हुने किसिमका कुराहरू कसरी एकीकृत गर्न सकिन्छ भन्ने विषयमा पनि चासो दिन सक्यो भने अगाडि जान सकिन्छ। र जुन अहिले हेटौडाभन्दा बाहिर रहेर, सदरमुकामभन्दा बाहिर रहेर साहित्यिक यात्राको नेतृत्व गरिरहेको जुन झरना साहित्यिक परिवार छ त्यसको पनि समृद्धि हुन्छ र त्यसको माध्यमबाट समाजको रूपान्तरणमा पनि महत्त्वपूर्ण भूमिका पुग्छ जस्तो मलाई लाग्दछ।
हजुर, यो सम्बन्धित कुरा नै म अलिकति राख्न चाहन्छु। दुई मध्ये एकलाई छान्नुपर्ने हुन्छ, मैले एउटा प्रश्न राख्न चाहन्छु यहाँलाई। गाउँपालिकाको हिसाबले हेर्दाखेरि, गाउँपालिकाले गरेको काम र झरनाले गरेको कामको हिसाबले हेर्दाखेरि यहाँको विचारमा झरनाले चाहिँ बकैयालाई बढी दियो जस्तो लाग्छ कि बकैयाले चाहिँ झरनालाई बढी दियो जस्तो लाग्छ?
अब यो तुलनात्मक कुरा पक्कै पनि यो सापेक्ष मात्रै हामीले कुरा गर्न सक्छौँ, यसलाई ठ्याक्कै भन्न सक्दैनौँ। मलाई के लाग्छ भने डाक्टर टोनी हेगनले भूगोलविद हुनुहुन्छ, उहाँले नेपालको बारेमा अध्ययन गरिरहँदाखेरि एउटा भनाइ भन्नुभएको थियो, नेपालीहरू सुनको थालमा भिख मागेर बसिरहेका छन्। हामी पक्कै पनि स्रोतको कमी हामीसँग छैन, हामीसँग कमी छ सोचको, हामीसँग कमी छ योजनाको, हामीसँग कमी छ भावी विचारहरूको। मलाई के लाग्छ भने स्वाभाविक रूपमा बन्ने बाटाहरू, स्वाभाविक रूपमा बन्न सक्ने सामान्य विभिन्न प्रशासनिक भवनहरू जुन बनिरहेका छन् त्यो विकासको क्रमिकता मात्रै हो। हामीले अस्वाभाविक रूपमा बाहिरको मान्छे छत्युन आउनै पर्यो, बकैया आउनै पर्यो भने के हेर्न आउने, यहाँ के छ भनेर चिनाउने किसिमको विकासको कुराहरू गर्न सक्नु पर्यो। त्यसको निमित्त मलाई के लाग्छ भने झरनाले साहित्यिक यात्राबाट, साहित्यिक माध्यमबाट मानिसमा जागरुकता, चेतना र एक किसिमले विकास र सामाजिक काममा अघि बढ्नको निमित्त प्रेरणा दिने कोसिस गरिरहेको छ भने राज्यको एउटा अधिकार प्राप्त अङ्गको रूपमा रहेको गाउँपालिकाले आफ्नो गाउँ क्षेत्रभित्र भएका यस्ता सामाजिक सङ्घ संस्थाहरू जुन बामे सर्दैछन् उनीहरूसँग हातेमालो गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ भन्ने त्यो किसिमको अभियान गरेको जस्तो मलाई लाग्छ। पक्कै पनि एउटा सरकारी निकाय भइरहेको कारण गाउँपालिकाले यहाँका भौतिक अभौतिक लगायतका विकासमा जुन किसिमको चासो दिनुपर्छ, अगाडि बढ्नुपर्छ त्यो गरेको छ भने झरना साहित्य परिवारले आफ्नो पाटोबाट गरेको छ। मलाई लाग्छ यहाँनिर प्रसङ्ग नै त्यही उठिरहेको हो, एकीकृत रूपमा कार्यक्रम अगाडि जानु पर्यो। झरना साहित्य परिवारले लिएर आउने योजनाहरू बाँकी अरू पनि यो क्षेत्रमा भएका जो व्यक्तिहरू विज्ञहरू हुन सक्छन्, अनुभवी व्यक्तिहरू हुन सक्छन्, उहाँहरूसँग पनि त्यो किसिमको सुझाव, सल्लाह, योजना मागेर गाउँपालिकाले कोअर्डिनेसन गरेर अगाडि जाने हो भने यो बेलामा म बकैयामा रहेको झरनाको पनि र बकैया स्वयंको पनि प्रगति हुने सम्भावना देख्छु।
अब यहाँ गाउँपालिका अध्यक्षका रूपमा अर्थात् यो स्थानीय तहको जिम्मेवारीका रूपमा विभिन्न स्थानमा विभिन्न कार्यक्रमहरू, सभा समारोह अर्थात् विभिन्न बैठकहरूमा समेत उपस्थित हुने गर्नु हुँदाखेरि त्यो छलफलका क्रममा चाहिँ यो कला साहित्यको विकासको लागि चाहिँ केही कुराहरू उठेको पाउनुहुन्छ कि पाउनुहुन्न?
अब मैले भन्नुपर्दा यो कुरा धेरै ठाउँमा उठ्ने गरेको छ र मैले अलिकति अहिलेको प्रश्नको कुरामा पनि जोडेँ। झरना साहित्यिक परिवार र गाउँपालिकाको दुईटाको जुन किसिमको चाहिँ विकासका कुराहरू अलिकति जोडियो, त्यो सन्दर्भमा हामीले विशुद्ध रूपले अब स्थानीय सरकारसँग एउटा झरना साहित्यिक परिवारको विकासको कुरा जोडिन मिल्दैन। हाम्रो स्थानीय सरकारको विकासका क्रमहरू धेरै पाटाहरू फरक छन्, तर हाम्रो मूलत कुरो झरना साहित्यिकसँग, साहित्यिक परिवारसँग साहित्यको सन्दर्भमा हाम्रो हरेक किसिमको विकासका कुराहरू जोडेर जान्छ। साहित्यसँग, झरना साहित्यिक परिवारसँग गाउँपालिकाको हरेक झरनाले ल्याएको योजनाहरूसँग हाम्रो योजनाहरू बनाएर हामी जान सक्छौँ। यो एउटा पाटोको कुरा रह्यो। त्यसैले अन्य सन्दर्भमा त झरना साहित्यिक परिवारले विभिन्न विद्यालयहरूमा गएर आफ्नो किसिमको कलाको कुरा सिकाएकै छ र हामीले पनि भनेका छौँ। हामीले झरना साहित्यिक परिवारलाई धेरै सहयोग गर्न पाउँदा पनि हामीलाई खुसी लागेको छ, किनभने यो पनि एउटा विकासको पाटोमा ठुलो एउटा चाहिँ झरना साहित्यिक परिवारले ठुलो योगदान गरेको छ हामीलाई गाउँपालिकालाई। त्यसैले मलाई लाग्छ विभिन्न ठाउँमा नभए पनि हामी धेरै ठाउँबाट यो कुरा उठेकै छ। उठेकै कारणले आज चाहिँ अर्पणजी जो चाहिँ एउटा चाहिँ विद्वान उसमा पढ्नु भएको छ, उहाँ र म सँगै पढ्थ्यौँ। मैले अलिकति प्रसङ्ग बदलेँ, उहाँ र म सँगै हो। हामी सानैमा उहाँले यस्तो मिठो गीत गाउनुहुन्थ्यो, तित्ते करेली भनेर एउटा हामीले सँगै गीत गाउँथ्यौँ त्यो बेला पनि। त्यो बेलादेखि नै अलिकति साहित्यमा उहाँको पनि आफ्नो किसिमको चाहिँ ऊ थियो। त्यसैले मलाई लाग्छ अहिले धेरै ठाउँमा बकियामा साहित्यप्रति धेरैको एउटा ध्यान आएको छ। हामी त्यो ध्यान मर्द नदिकन अगाडि बढाउने कुरामा प्रतिबद्ध छौँ।
हजुर, अलिकति म जोड्न चाहन्छु, तत्कालीन छतिवन गाविस र अहिलेको बकैया गाउँपालिका दुवैले झरनालाई के कसरी सहयोग गर्दै आएका छन् भन्ने विषयमा। झरनाको स्थापना 2050मा भए पश्चात 2052मा भएको कार्यक्रम, वार्षिक कार्यक्रमबाट नै तत्कालीन छतिवन गाविसले त्यसबेलादेखि नै 10,000 रुपैयाँ वार्षिक कार्यक्रम खर्चको लागि भनेर सहयोग पुर्याउँदै आएको छ। र त्यो कुरा निरन्तर हुँदै हुँदै गत साल करिब करिब 2 लाखसम्मको सहयोग हामीले पाएका छौँ भने अहिले पनि यो कार्यक्रमको लागि आवश्यक खर्चहरू बजेटिङको लागि चाहिँ गाउँपालिकाले चाहिँ एउटा प्रतिबद्धता जनाइसकेको अवस्था छ। र अर्को कुरा, यो सम्पूर्ण खर्चको लागि पनि सम्पूर्ण प्रक्रिया पनि पुरा भइसकेको अवस्था छ।
सम्पूर्ण खर्च प्रतिबद्धता मात्र होइन।
र अर्को कुरा, अर्को सकारात्मक पक्षको पनि कुरा गर्न चाहन्छु। जुन ठाउँमा हामीले अहिले कार्यक्रम गर्दैछौँ, यो कार्यक्रम गर्नको लागि प्रस्ताव गर्नुभएको पनि पालिका अध्यक्षज्यूले नै हो र सोको लागि पनि म उहाँलाई हार्दिक आभार दिन चाहन्छु। र यस क्रममा म पुनः जोड्न चाहन्छु उपाध्यक्षज्यूलाई, अबको दिनमा झरनासँग के कसरी सहकार्य गर्न जान सकिन्छ, अर्थात् झरनाले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
झरनासँग एक कार्यकाल बिताएकै मान्छे हो म। कहिलेकाहीँ थोरै थोरै गजल मुक्तक लेख्ने गर्थेँ, अहिले त्यो रोकिएको छ। झरनासँग गाउँपालिका टाढा रहनुपर्छ भन्ने सोच त छँदै छैन। जुन खालको अपेक्षा छ झरनाले, हामीले झरनासँग गरेको अपेक्षा र झरनाले हामीसँग गरेको अपेक्षा आफू आफूसँग मात्रै रह्यो, तर कसरी जाने भन्ने कुरा चाहिँ झरनाले प्लान बनाएर आउने र हामीले त्यसको व्यवस्थापनको पाटोमा आर्थिक कुरा मात्रै जोडिन, मैले अघि नै कानुनको कुरा भनिराखेको छु। प्रज्ञा प्रतिष्ठान स्थापनाकै लागि झरनाले गर्नुपर्ने र गाउँपालिकाले गर्नुपर्ने भूमिकाको विषयमा हामी सहकार्य गरेर जान सक्यौँ भनेदेखि झरना वास्तवमा बकैया गाउँपालिकाको उत्पादन, मैले पहिले पनि भन्थेँ झरना साहित्यिक परिवार मकवानपुर लेख्नुहुन्थ्यो, कम्तीमा बकैया 4 अनि मकवानपुर लेख्नु, किनभने महेन्द्र मावि त्यहाँ छतिवन गाविस हुँदाखेरि त्यहाँबाट स्थापना भएको झरना कम्तीमा बकैया अथवा छतिवनलाई अब झरनाले बिर्सिनु हुँदैन भनेपछि उहाँहरूले विधान नै बनाएर अगाडि बढ्नु भएको छ। र झरनाको उन्नति प्रगतिको लागि बकैया गाउँपालिका एकदमै हामी चासो दिन्छौँ र यो कला साहित्यको क्षेत्रमा हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। झरनाको त्यस्ता खालका कार्यक्रम आओस्, हामीसँग विज्ञताको हिसाबले कम हुन सक्छ, यहाँहरू साहित्य र भाषा संस्कृतिको क्षेत्रमा अगाडि हुनुहुन्छ, यहाँहरूसँग समन्वय गरेर त्यो खालको सहकार्य गर्न चाहन्छौँ। झरना र पालिकाको समन्वय चाहिँ सहकार्य चाहिँ समान रूपमा अघि बढोस् भन्ने खालको कुरा नै रहन्छ।
धेरै कुराहरू आइसकेका छन्, हामी यो छलफललाई धेरै लम्ब्याउन चाहँदैनौँ, यसलाई निष्कर्षमा लैजान चाहन्छौँ। र अन्त्यमा यहाँहरू तिनैजनालाई एउटा सामूहिक प्रश्न राख्न चाहन्छु। स्थानीय विकासका लागि साहित्यको भूमिका जस्तै स्थानीय तहले गर्दा पनि साहित्यको विकास हुने गर्दछ र स्थानीय विकासमा साहित्यले के कस्तो योगदान दिन सक्छ, संक्षिप्तमा यहाँहरूलाई एक एक मिनट भनौँ, यस बिचमा चाहिँ केही कुरा राखिदिन अनुरोध गर्छु। स्थानीय विकासमा साहित्यले के गर्न सक्छ?
बौद्धिक जमात रहने हो। हामीले जहाँ गीत गाउने नाच्ने सांस्कृतिक कार्यक्रममा जति जमघट हुन्छ, साहित्यिक यो बौद्धिक कुराहरूमा जमघटका कुराहरू कमै हुन्छन्, तैपनि यो क्षेत्रलाई अगाडि बढाउनुपर्छ। र विशेष त जसरी डोजर चलाउँछौँ हामी, मैले सधैँ भन्ने गर्छु, जसरी डोजर चलाएर हामीले बाटो खनेर तुरुन्तै विकास भएको रिजल्ट देख्न सक्छौँ, तर एउटा व्यक्तिमा भएको चेतनाको विकास, तुरुन्तै देख्न सकिँदैन। चेतना परिवर्तन गर्नको लागि त्यसको रिजल्ट तुरुन्तै खोज्यौँ भने हामी असफल हुन्छौँ भनेर मैले गाउँपालिकामा पनि पटक पटक भन्ने गरेको छु। चेतनाको विकास गर्न सहज छैन। एउटा दुईटा तालिम गोष्ठीले चेतना पूर्ण हुन्छ भन्ने कुरा छैन। यसको लागि निरन्तरता र लगनशीलता आवश्यकता छ र विकासलाई चेतनाको कुरा जोड्नु भएको छ। यो निरन्तर गर्न सकियो र यसमा पछि हट्न सकिएन भने चेतनाको विकासको पहिलो खुड्किलो हो। यो बुझ्न जरुरी छ र यो साहित्यको क्षेत्रमा जति मान्छेले बुझ्नुहुन्छ, बौद्धिक व्यक्तित्वहरूले बुझ्ने भएको कारणले गर्दाखेरि विकासको पहिलो खुड्किलो चेतना नै भन्छु म, तब मात्रै विकास हुन्छ। हस्, धन्यवाद।
त्यो कुरालाई प्रष्ट रूपमा देखाइदिने काम साहित्यिक माध्यमबाट हुनसक्छ। हामीले के देखेका छौँ भने जब त्यो तिहारको बेलामा सिस्नो पानी नेपालले काठमाडौँमा कार्यक्रम आयोजना गर्छ, त्यो कार्यक्रम सुनिसकेपछि एक वर्षभरि नेपालमा राम्रा नराम्रा के के भएछन् भन्ने कुरा त्यहाँबाट मान्छेले थाहा पाउने गर्छौँ हामी। साहित्य केवल कविता लेख्नु, मुक्तक भन्नु, गाउनु मात्रै होइन। साहित्यले धेरै पक्ष समेट्छ। यसमा कविता, गीत, गजल, मुक्तक, साहित्य, संस्कृति, सङ्गीत, गीत सबै कुरा यसमा अटेको हुन्छ। र मलाई के लाग्छ भने बगिरहेको सीमात र बकैयाको पानीको विषयमा एउटा योजनाविदले हेर्दा जुन नजरले देख्छ, एउटा साहित्यिक व्यक्तिले त्यही पानीलाई अर्कै रूपमा व्याख्या विश्लेषण गरिदिरहन सक्छ। त्यसै गरी साहित्यमा लागेका व्यक्तिहरूले भोको पेट र नाङ्गो आङलाई जुन रूपमा प्रस्तुत गरिरहेका हुन्छन्, अर्को व्यक्तिले त्योभन्दा फरक रूपमा देखिरहेको हुनसक्छ। खबरदारी गर्नको निमित्त, बाटो देखाउनको निमित्त, यो हुनुपर्छ नि भनेर अपेक्षा प्रस्तुत गर्नको निमित्त अथवा एउटा सहयात्री र सत्कर्म गर्ने प्रयासमा सारथीको रूपमा साहित्यिक व्यक्तिहरूले पक्कै पनि स्थानीय सरकारलाई सहयोग गर्न सक्छ भन्ने मलाई लाग्छ। र यसको निमित्त के लाग्दछ भने पक्कै पनि अहिले हामीले देखेको छौँ, विशेष गरी साहित्यिक कार्यक्रमहरूमा यो सहभागिता स्कुलका विद्यार्थीहरूको अलिक बढी मात्रामा भइरहेका छ। समुदायका अन्य उमेरका व्यक्तिहरूलाई त्यस्ता किसिमका गतिविधिमा समेट्नको निमित्त अझै धेरै प्रयासहरू गर्नुपर्ने मैले बाँकी देखेको छु। यसको निमित्त अहिले आम अभिभावकको चासो बनेको कुराहरू छन्। समाजमा एउटा सभ्यता, संस्कृति, अनुशासनको कुरा सिकाइदिइरहँदाखेरि बालबालिकाहरू अहिलेदेखि नै एउटा स्वस्थ समाजतिर आकर्षित हुन सक्छन्। तसर्थ मलाई के लाग्छ भने साहित्यिक अभियानमा संलग्न भएका व्यक्तिहरूले मानव अधिकारको कुरा साहित्यको माध्यमबाट ल्याइदिनु पर्यो, सामाजिक न्यायको कुरा उठाइदिन पर्यो, लैङ्गिक समानता र लैङ्गिक विभेद अन्त्यका कुराहरू साहित्यिक माध्यमबाट उठाइदिन सक्नु पर्यो, प्राकृतिक स्रोत साधन यसको प्रयोग व्यवस्थापनका कुराहरू साहित्यिक माध्यमबाट उठाइदिन सक्नु पर्यो। त्यसै गरी गाउँपालिकाले पनि सरकारवाला विभिन्न व्यक्ति तथा संस्थाहरूले उठाइदिएका जति पनि विषयवस्तुहरू छन् त्यसलाई सहज रूपमा स्वीकार गरेर आफ्नो अवस्था अनुसार जुन प्रयोग हुन सक्छ त्यसको कार्यान्वयनतर्फ नीति योजना बनाएर अगाडि बढ्ने कोसिस गर्न सक्ने हो भने पक्कै पनि आज हामीले यो एउटा बगरको बिचमा भर्खरै बन्दै गरेको एउटा बल्ल बल्ल जस्ताको छानो समेत हालेको टहरोमा बसेर जुन कार्यक्रम सञ्चालन गरिरहेका छौँ, महोत्सव आयोजना गरिरहेका छौँ, आगामी दिनहरूमा योभन्दा अझै सभ्य र भव्य रूपमा अझै धेरै मानिसहरू उपस्थिति भएर ओहो छुटाउनै नहुने एउटा कार्यक्रम हो, त्यहाँ फागुन 18 गते पुग्नुपर्छ है भन्ने रूपमा यहाँ उपस्थित भएर हामी कार्यक्रम गर्न सक्छौँ भने अर्कोतर्फ यहाँका मानिसहरूको जीवनस्तरमा पनि परिवर्तन आएर आजभन्दा 5 वर्ष अगाडि आउँदा यस्तो देखिएको थियो, आज यो ठाउँ यसरी रूपान्तरित भएछ भन्ने कुराहरू हामीले थाहा पाउने अवस्था सिर्जना हुन सक्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। आफ्ना सही भावनालाई प्रकट गर्ने एउटा थलोको रूपले मानेका छौँ हामीले एउटा साहित्यलाई। त्यसैले साहित्यको विकास बिना समाजको विकास हुन सक्दैन, प्रष्ट भइसकेको छ। त्यसैले आज 26औं वर्षमा आइपुगेको झरना यो ठाउँसम्म आइपुग्दा 26 वर्ष लाग्यो भनेपछि एउटा चेतनाको स्तर उठ्न कति समय लाग्दो रहेछ भन्ने कुरा पनि देखाएको छ। त्यसैले सामाजिक विकासको पाटो तत्कालीन देखिहाल्ने विषय होइन, यो पछि देखिने कुराहरू हुन्। त्यसैले एउटा डाँडामा मिसन चलाएर पल्लो घरमा बाटो लाने कुरा चाहिँ तत्काल आजको भोलि देखिन सक्छ, तर सामाजिक विकास भनेको कुरा चाहिँ पछाडि अगाडि गर्दै लाने हाम्रो चाहिँ एउटा प्रतिबद्धता हो। त्यसैले यो कार्यक्रम मैले लामो समय लिन, यो कार्यक्रममा आफ्नो हामीलाई सहभागी बनाएर आफ्नो भावनाहरू प्रकट गर्ने जुन मौका झरना साहित्यिक परिवारले दिनुभयो, उहाँहरूलाई धन्यवाद दिँदै म सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। अन्तिममा आजको बहसमा भएका कुराहरूको सारांश अर्थात् कन्क्लुजनलाई म यहाँ थोरै जोड्न चाहन्छु। आज तीनजना गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू तथा विकास भनेर, सामाजिक विकासविद भनेर अर्पण पराजुलीज्यूलाई समेटेर हामीले एउटा बहसको आयोजना गऱ्यौँ र यसबाट आएको कुराहरूलाई बुँदागत रूपमा म अलिकति राख्न चाहन्छु। विकास भन्नाले चाहिँ भौतिक विकास मात्रै नभइकन चेतनाको विकास पनि हुनुपर्ने रहेछ, सँगसँगै त्यसलाई पनि अगाडि लानुपर्ने रहेछ भन्ने एउटा निष्कर्ष यहाँ आयो। यसै गरी कला तथा सिर्जनाकर्मीसँग हुने नयाँ सोचलाई चाहिँ प्रयोग गर्न सकेमा विकासले चाहिँ नयाँ स्वरूप प्राप्त गर्न सक्छ भन्ने अर्को कुरा पनि हामी बिचमा आयो। यसै गरी अर्को कुरा पनि आयो, विकास सम्बन्धी कुराहरू जुन हुन्छ त्यसलाई चाहिँ स्थानीय तहले बौद्धिक जमातसम्म पुगेर त्यसलाई बहसको रूपमा समेत अगाडि लान सक्यो भने पक्कै पनि चौतर्फी विकास, देखिने विकास नभइकन आन्तरिक विकास, अन्तर्मनको विकास, चेतनाको सोचको विकास जसले चाहिँ चौतर्फी रूपमा चाहिँ देशलाई, राष्ट्रलाई, समाजलाई माथि उठाउन सक्छ भन्ने कुराहरू यहाँ निष्कर्षमा आयो। हाम्रो निर्धारित समय सम्पन्न भइसकेको छ। यहाँहरूले धैर्यतापूर्वक यहाँ अध्यक्षज्यूको कुरा अनुसार यहाँहरूको केही कुराहरू छ भने फ्लोरबाट केही कुराहरू आफ्नो विचारहरू राख्न पनि सक्नुहुन्छ। एकदम छोटो समयमा 2 बजेसम्म हामी चाहिँ 2 बजेसम्म हामी समय दिन सक्छौँ, नत्र भने हाम्रो निर्धारित समय सकिसकेको छ। धन्यवाद सबैलाई।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।